अवस्थामा रहेको साथै भूकम्पका कारण क्षतिग्रस्त श्री पचली भैरव फल्चाको पुनर्निर्माण सुरु भएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 12 मा अवस्थित दुईवटा फल्चाको बुधबार महानगरको वडा नम्बर 12 का वडा अध्यक्ष विकास डंगोल साथै महानगरको सम्पदा तथा पर्यटन विकास विभाग प्रमुख राम थापाले संयुक्त रूपमा शिलान्यास गर्नुभएसँगै यसको पुनर्निर्माण सुरु भएको हो। फल्चाको शिलान्यास पश्चात वडा अध्यक्ष डंगोलले वडाभित्रका प्राचीन सम्पदा संरक्षणका लागि योजनाबद्ध रूपमा अघि बढिएको भन्दै फल्चा पुनर्निर्माण आवश्यक भएकाले यसलाई मौलिक स्वरूपमा नै पुनर्निर्माण गर्न लागि बताउनुभयो।
पचली भैरवमा चाहिँ विकास निर्माणको काम यो हाम्रो चाहिँ यो सम्पदा क्षेत्र भयो हैन, यो चाहिँ अति आवश्यक थियो। तर त्यो चाहिँ स्थानीय जनप्रतिनिधिहरू नभएको कारणले गर्दाखेरि यो काम चाहिँ अघि बढ्न सकेको थिएन। यो धेरै चाहिँ मतलब स्थानीयवासीको चाहिँ मतलब यो आवाज, यो पचली भैरव क्षेत्र किन विकास हुन सकेन भन्ने आवाज थियो हैन। र चाहिँ हामी चुनावमा चाहिँ जाँदाखेरि हामीले चाहिँ मूल चुनावी एजेन्डा नै हामीले बनाएर गएको थियौँ।
श्री पचली भैरवको स्तर उन्नति तथा परिसरको पुनर्निर्माण सहितका गतिविधि समेटी गुरु योजना निर्माण गरिरहेका छौँ। फल्चाको शिलान्यास पश्चात गुरु योजनाको औपचारिक सुरुवात भएको छ। महानगरका सम्पदा तथा पर्यटन विभाग प्रमुख थापाको भनाइ थियो।
पचली भैरव भित्र छिर्ने बाटोदेखि मन्दिरसम्मको परिसरलाई हामी अहिले त्यो ढुङ्गा बिछ्याउने किसिमको चाहिँ कामहरू तयार गर्न गइरहेका छौँ। त्यसपछि आगामी वर्षमा यसको चाहिँ विकास गर्ने क्रममा केही बजेट पनि विनियोजित गर्ने र प्रदेश सरकारले पनि यसमा थप लगानी गर्ने भन्ने किसिमको कुरो भएको छ। यो अनुसारको कामहरू हामी क्रमशः 2-3 वर्षभित्र समग्र पचली भैरव क्षेत्रकै चाहिँ हामी गुरु योजना अनुसारको चाहिँ विकास काम हामी सम्पन्न गर्ने काम अगाडि बढिरहेको छ।
3 नम्बर प्रदेश सरकारको आर्थिक अनुदानमा महानगरपालिकासँगको सहकार्यमा फल्चाको पुनर्निर्माण गरिँदैछ। यसका लागि प्रदेश सरकार मार्फत 50 लाख रुपैयाँ विनियोजन गरिएको छ। जस अन्तर्गत पुनर्निर्माण कार्यका लागि 41 लाख रुपैयाँ प्राप्त भइसकेको छ। यसैगरी पचली भैरव तथा परिसरको स्तर उन्नतिका लागि निर्माणाधीन गुरु योजना कार्यान्वयनका लागि महानगरले 1 करोड 20 लाख रुपैयाँ विनियोजन गरेको छ। पचली भैरव उपत्यकाका 8 मध्येका एक भैरव हुन्। राजा गुणकामदेवले कलिगत सम्वत 3825 मा कान्तिपुर सहरको निर्माणका साथसाथै दक्षिण भेगको क्षेत्रपाल रक्षकका रूपमा पचली भैरवको स्थापना गरेको प्रमाण पाइन्छ। पचली भैरव नेवार समुदायका अत्यन्त पूजनीय देवताका रूपमा रहेका छन्। साथै राजा गुणकामदेवको पालादेखि सुरु भएको पचली भैरवको जात्रा आज पर्यन्त सञ्चालन हुँदै आएको छ। नेवार समुदायका बालकहरूको व्रतबन्ध गर्नुअघि पचली भैरव सँगैको फल्चामा ल्याएर ओडा राखिन्छ। यसरी दैनिक जीवनमा अनेकन सांस्कृतिक तथा धार्मिक पक्षसँग पचली भैरव जोडिएर आउने गर्दछ।
वर्षमा एकचोटि चाहिँ हाम्रो ओला राख्ने भन्छ, हाम्रो महर्जनहरूको प्रायः चाहिँ हुन्छन् यो हैन। त्यो गर्दाखेरि हामीले त्यो नगरिकन हाम्रो चाहिँ मतलब अनि हाम्रो व्रतबन्ध भन्छ, हाम्रो नेवारीमा केता पूजा भन्छ हैन। त्यो गरिसकेपछि तेस्रो चोटि 3 चोटिसम्म राख्नुपर्छ। त्यो तेस्रो चोटि दुईचोटि सिद्धिएपछि तेस्रो चोटिको लागि चाहिँ त्यो व्रतबन्ध गर्नैपर्छ हाम्रो। त्यो गरिसकेपछि मात्र अनि हाम्रो बच्चाहरू जस्तै छोरीहरू चाहिँ गुफा राख्ने भन्छ नि, हाम्रो बाह्र तेउ भन्छ, छोराहरू चाहिँ जुन ओला राख्ने भन्छ होइन, त्यो ओला राख्नको लागि यहाँ चाहिँ हाम्रो गुठी गुठीकाहरू आउँछन् क्या, उहाँको बच्चाहरू राख्न ल्याउँछन् होइन, त्यसको लागि पनि यो पाटी चाहिँ अति आवश्यक क्या।
लिच्छवीकालीन अभिलेखहरूमा भैरवहरूको अनेक चर्चा पाइन्छ। पशुपतिनाथको दक्षिणतिर रहेको ढुङ्गाको उन्मत्त भैरवको मूर्तिले भैरवको उन्मत्त रूप प्रस्तुत गर्दछ भने पचली भैरवले स्वच्छन्द भैरवको स्वरूप प्रस्तुत गर्दछ। पचली भैरवको पहिचान नेवार समुदायसँग मात्र होइन, तत्कालीन राजसंस्थासँग पनि जोडिएको छ। तत्कालीन शाही शासनकालमा पचली भैरव जात्राको दर्शन तथा पूजाआजाका लागि राजा जाने प्रचलन थियो। त्यस्तै पचली भैरवसँग राजाले खड्ग साट्ने परम्परा थियो।